दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको अर्थ विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। विगतमा चाहिँ आज पनि हामी अर्थसँग सम्बन्धित रहेर, उत्पादनसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ शिक्षित प्राध्यापक पनि हुनुहुन्छ। प्राध्यापक पनि पृथ्वीनारायण बहुमुखी क्याम्पसको प्राध्यापक हुनुहुन्छ भने उहाँ कृषिसँग धेरै सानैदेखि, धेरै सानै उमेरदेखि नै एकदमै मनपर्ने व्यक्तित्व हुनुहुन्छ। विशेष गरी कृषिमा पनि अझै उहाँ एउटा विशेष खालको कृषि पेसामा आबद्ध हुनुहुन्छ। त्योसँग उहाँ लालायित हुनुहुन्छ, त्यो पेसाप्रति ममता गाँस्नुहुन्छ, त्यो पेसाप्रति उहाँ सम्मान गर्नुहुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँ त्यो पेसालाई पहिचान बनाउन चाहनुहुन्छ। आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम हो टिकाराम अर्याल। उहाँ प्राध्यापक पृथ्वीनारायण क्याम्पस वनस्पति विभागको प्राध्यापक हुनुहुन्छ। टिकारामजी, आज हाम्रो कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँ विशेष गरी प्राध्यापक पनि, शिक्षित व्यक्तित्व पनि, यो प्राध्यापक पेसा र कृषि पेसा अलिकति मलाई यो गोलमाल भयो जस्तो लाग्यो, यसलाई थोरै प्रश्न पार्नुहोस् न सुरुमै।
प्राध्यापक पेसा र कृषि पेसा अब साथसाथै हिँडालेको देखिँदैन र प्राध्यापक पेसा र कृषि पेसा, प्राध्यापकहरूले पनि कृषि पेसा गर्न सक्छन्, टाइम म्यानेजमेन्टको मात्रै कुरा हो। अझै कृषि पेसा यस्तो होस् कि रिसर्च होस्, जुन चाहिँ रिसर्चले नयाँ नयाँ प्रविधिको बारेमा खोजी गरोस्, परम्परागत तरिकाबाट भन्दा एउटा प्राध्यापकले परम्परागत तरिकाबाट भन्दा भिन्दै तरिकाले काम गर्न सक्छ, त्यसमा चाहिँ म विश्वस्त छु।
यो भनिरहँदा तपाईँ प्राध्यापक पेसा र कृषि पेसा कुन जेठो छ तपाईँको जीवनमा?
अब जेठो त अब कृषि पेसा नै जेठो छ, किनभने मैले पहिल्यैदेखि नै कृषिमा चाहिँ काम गर्दै आएको, मलाई मनपर्ने उत्पादन चाहिँ मलाई एकदम मनपर्छ।
ए हजुर हजुर हजुर
दुःख गऱ्यो दुःख गऱ्यो, लास्टमा उत्पादन हेर्दाखेरि साह्रै आनन्द आउँछ।
हजुर।
प्राध्यापक त म पछि भएँ, म त जेठो त कृषि नै भन्नुपर्छ।
त्यो धानको बाला लह लह झुलेको देख्दाखेरि, आलु लगायो आलुका फलहरू देख्दाखेरि भनेपछि रमाउनुहुन्थ्यो।
हो, एकदम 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 धानको बाला हो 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 हो, एकदम हार्भेस्टिङमा चाहिँ एकदमै रमाइलो लाग्थ्यो मलाई।
अनि तपाईँले त्यही सोचका साथ तपाईँले यो वनस्पति विभागमा पढ्ने इच्छा, त्यो ब्रेन त्यहाँबाट उपलब्ध भयो या कृषिबाट उपलब्ध भयो?
हो, म पहिला बिएससीमा म लास्ट इयरमा केमिस्ट्री पढेँ एक महिना, अनि मलाई कता कता भित्री मनले मानेन, होइन यो केमिस्ट्री पढेर मेरो चाहिँ उद्देश्य पुरा हुन्न भनेर फेरि एक महिना केमिस्ट्री पढिसकेपछि म वनस्पति शास्त्रमा ट्रान्सफर भएको म।
हजुर हजुर। ए ए हजुर
अनि मलाई एकदमै खुसी लाग्छ, किनभने म ट्रान्सफर भएँ, मैले आफूले सोचेको काम गर्न सकेँ।
हजुर।
र वनस्पति विभागमा काम गर्दाखेरि म केन्द्रीय विभागमा पढ्दाखेरि मैले च्याउको त्यहाँ कामहरू गरिराखेका थिएँ।
तपाईँ कहाँ पढ्नुभयो?
मैले टियुमा पढेँ हो, बिएससीसम्म पिएनमै पढेँ, एमएससी पढ्न काठमाडौँ गएँ।
ए टियुमा। हजुर हजुर
अनि त्यहाँको ल्याबमा मैले च्याउ खेती गरेँ मैले आफ्नो चाहिँ स्टडी अन्तर्गत होइन।
हजुर
त्यति बेलासम्म त्यहाँ सेन्ट्रल डिपार्टमेन्टमा कसैले पनि च्याउ ग्रो गरेको रहेनछ।
हजुर
एकजना प्रोफेसरले मलाई च्याउ खेती गरेको भनेर गाली गर्नुभयो, ननसेन्स स्टुडेन्टसम्म पनि भन्नुभयो होइन।
हजुर।
अहिले खुसी लाग्छ, त्यही डिपार्टमेन्टले अहिले मसरुम टेक्नोलोजी पढाइरहेको छ है। त्यही डिपार्टमेन्टले मलाई ननसेन्स स्टुडेन्ट भनेको थियो, अहिले बिएससीमा पनि 50 नम्बरमा मसरुम टेक्नोलोजीको चाहिँ कोर्स राखेको छ, अनि अहिले एमएससीमा पनि मसरुम टेक्नोलोजीको कोर्स राखेको छ होइन।
हजुर हजुर हजुर।
म अघि अघि युनिभर्सिटी पछि पछि हिँडेको फिलिङ भएको छ मलाई
भनेपछि अलिकति मनलाई म यो पेसामा लागे पनि मलाई राम्रो भएको छ भन्ने अनुभूति भएको छ।
होइन। एकदम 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 हो।
अनि यो तपाईँले यो च्याउ सम्बन्धी विशेष गरी खास अब च्याउ नै गर्छु भन्ने कुरो कहाँबाट त्यस्तो तपाईँलाई त्यस्तो भएको?
अब आफू पनि गरिबै परिवारबाट हुर्केको, गरिबी निवारणमा केही काम गर्नुपर्छ भन्ने चाहिँ मलाई सानैदेखि फिलिङ थियो।
हजुर हजुर हजुर
त्यस अन्तर्गत मैले केही आइटमहरू रोजेको थिएँ।
हजुर
त्यस अन्तर्गत च्याउलाई चाहिँ उत्तम माने। च्याउलाई उत्तम मान्नुमा नेपाल कृषि प्रधान देश, हामीसँग कृषि वेस्टेज, एग्रिकल्चर वेस्टेजहरू प्रशस्तै छ।
हजुर
च्याउ खेती गर्नलाई कृषिको एग्रिकल्चर वेस्टेजहरू चाहिने, अनि उपयुक्त हावापानी भएको, अनि अब मेन पावर पनि नेपालमा अब जब नभएर चाहिँ मान्छेहरू भौतारिरहेको, बेरोजगारको समस्या व्यापक भएको होइन।
हजुर। बेरोजगार।
अनि च्याउ एकदम उत्कृष्ट खानेकुरा हो।
हजुर।
अनि यो चाहिँ नेपालमा करिब 45% जनताहरू मालन्युट्रिसनमा कुपोषणबाट चाहिँ ग्रसित छन्। यो च्याउ खायो भने कुपोषणको समस्या पनि समाधान हुने होइन, आफ्नो हेल्थ पनि, सबैको हेल्थ पनि इम्प्रुभ हुने, यो धेरै कुराले गर्दा म च्याउमा बढी चाहिँ फोकसिङ भएँ र मेरो बिएससीदेखि नै च्याउमा चाहिँ अलिकति
अनि यो त यस्तो छ नि त, अब यो के छ भने च्याउमा यति धेरै पर्सेन्ट यति धेरै कुरा गरिरहँदाखेरि यो कुपोषण पनि हट्छ भनिरहेको अवस्थामा त पहिला पहिला त यो खानु हुँदैन भन्ने एउटा कन्सेप्ट पनि त थियो नि, तपाईँ त्यसलाई च्यालेन्जिङ गरेर च्याउ खेतीमै आबद्ध हुन खोज्नु भएछ।
हो हो, एकदमै राम्रो क्वेसन सोध्नुभयो। च्याउ खानु हुँदैन, अहिले पनि च्याउ खाँदैन, तर जङ्गली च्याउ खानु हुँदैन है।
हजुर।
खेती गरेका च्याउहरू यिनी चाहिँ प्रमाणित गरेका च्याउहरू हुन्, यिनी प्रमाणित गरेका च्याउहरू चाहिँ मजाले खेती गरेर खान हुन्छ।
हजुर।
अब जङ्गली च्याउ त खानै हुँदैन, जङ्गली च्याउ।
अब अहिले हामीले देखिरहेको छौँ विशेष गरी यो तराई क्षेत्रहरूमा जङ्गलमा उहाँहरू जानुहुन्छ, गएर टिपेर ल्याउनुहुन्छ अनि खानुहुन्छ।
हो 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 हो
के छ त्यो सबै च्याउहरू खाने, कुनै पनि खाने नहुने हो भने सबै च्याउहरू फेरि राम्रा पनि खाएको छन् मान्छेहरूले। के छ त्यसको केही चिन्ह, त्यस्तो आधार केही हुन्छ त्यस्तो भनिदिनुहोस् न हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई।
हो हो। चिन्ने आधारहरू हो, चिन्ने आधारहरू पनि छन्, चिन्ने आधारहरू पनि छन्।
हजुर
त्यो चिन्ने आधारहरू 95% स्योर हुन्, 5% स्योर होइनन् है।
हजुर। होइन।
मर्ने भनेको त्यही 5%ले गर्दा हो है। खाइराख्नु भएको छ, वर्षौँदेखि खाइराख्नु भएको छ, चिन्नुहुन्छ धेरैले।
हजुर हजुर
अनि कहिलेकाहीँ उस्तै प्रकारको च्याउहरू हुन्छ, अनि त्यो नलेजको कमीले त्यस्तै होला त्यही होला भन्ने चाहिँ उहाँहरूलाई फिलिङ हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ अब एकदमै खतरनाक पोइजनस हुन्छ। त्यो चाहिँ जङ्गली च्याउ नखाउँ, मेरो उद्देश्य त जङ्गली च्याउ खाँदै नखाउँ, सम्पर्कै नगरौँ, अनि खेती गर्ने प्रविधि दिउँ, बिउ दिउँ, उहाँहरूले खेती गरेर खानुहुन्छ, आर्थिक पनि उन्नति हुन्छ होइन, ज्यान पनि सुरक्षित रहन्छ।
हजुर।
यदि जङ्गलमा हाम्रो भ्यालुएबल मसरुमहरू पनि छन्, तिनलाई चाहिँ राज्यले चाहिँ खोजी नीति गरेर त्यसलाई कल्टिभेसन टेक्नोलोजीमा ल्याएर परीक्षण गरेर खेती प्रविधि विकास गरेर फेरि खेती गर्न सिकाइदेऊ न, सम्भव छ।
यो तपाईँले यस्ता कुराहरू गर्नुभयो, तपाईँ त यो च्याउ कल्चर पनि गर्नुहुन्छ भन्ने कुरो, कल्चर ब्याङ्क छ भन्ने पनि तपाईँको सुनेको छु।
हो हो।
यो च्याउ कल्चर ब्याङ्क भनेको के हो, यो भन्नुहोस् न अलिकति।
यो नेपालमा त्यही कन्ने, गोब्रे अनि एक दुई थरी च्याउ मात्रै गर्ने, अनि त्यो भएको हुनाले अरू च्याउहरू नेपालले देख्नै नपाउने भएको थियो।
हजुर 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 हजुर
अनि हामीले अरू च्याउ पनि किन नगर्ने भन्ने सोचेर चाहिँ एउटा कल्चर ब्याङ्कको कन्सेप्टले हामीले अमेरिकाबाट कल्चरहरू किनेर ल्याएर कल्चर प्रिजर्भ गरेर राखेका छौँ।
हजुर हजुर
संसारमा जे जे च्याउहरू फल्छन् त्यो च्याउहरू अहिले हाम्रो कल्चर ब्याङ्कमा छन्, त्यो सुरक्षित गरेर राखेका छौँ।
हजुर। कति लगानी कति?
लगानी अब त्यो कल्चरहरू ब्याङ्क स्थापना गरेर अहिले 1 करोड जति लगानी भइसकेको छ, त्यही पनि हामी भाडामा छौँ होइन, आफ्नो चाहिँ स्ट्रक्चर बनाउन सकेका छैनौँ।
ए हजुर हजुर।
ल्याबले अनि कल्चर ब्याङ्कले मागेको स्ट्रक्चर हामीसँग छैन।
तपाईँले अहिले यो कल्चर ब्याङ्कका कुराहरू गरिरहँदाखेरि, बिउको कुराहरू गरिरहँदा, कन्ने च्याउ गोब्रे च्याउका कुराहरू गरिरहँदा तपाईँले यहाँ हामीलाई यो अगाडि देखाइरहनु भएको छ नि, यो दर्शकहरूलाई पनि के हो यो भनेर देखाउन मिल्ने छ के छ यो?
हजुर, होइन, एकदमै त्यही देखाउनै मिल्ने कुराहरू छ।
प्लिज यो च्याउ देखाउन मिल्ने बेला भयो भनेपछि तपाईँले हाम्रा दर्शकवृन्दहरूलाई यो च्याउ हो, यो यस्तो हो भनेर चाहिँ भनिदिनु हुनेछ भन्ने कुरो हामीले बुझिरहेको छौँ।
हो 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 हो।
समय आएपछि तपाईँले त्यो भन्नु नै हुनेछ। यो हाम्रो देशमा खास कति प्रजातिका च्याउहरू छन्?
हजुर,
च्याउ त थुप्रै देखिन्छ, के छ तपाईँसित त्यस्तो यकिन त्यस्तो डाटा छ यति च्याउहरू छ नेपालमा अथवा आउँछ भनेर भन्ने केही कुरो छ तपाईँसित त्यस्तो?
अब होइन, छ छ छ। हो हो हो। एकदम व्यावसायिक रूपमा गएको चाहिँ नेपालमा कन्ने च्याउ, त्यसपछि गोब्रे च्याउ, त्यसपछि थर्डमा सिताके च्याउ, अनि अहिले भर्खरै अलिअलि चाहिँ सुरुवात भएको चाहिँ ग्यानोडर्मा, जुन चाहिँ विदेशबाट चाहिँ अरबौँ रुपियाँको चाहिँ ग्यानोडर्मा औषधिको रूपमा चाहिँ नेपाल भित्रिएको छ, त्यो पनि सुरु छ।
हजुर हजुर।
अनि अब लायन्स म्यान चाहिँ हामीले त्यसको चाहिँ सफल परीक्षण गरिसक्यौँ।
ए त्यो लायन्स म्यान कहाँ कहाँ परीक्षण गर्दै हुनुहुन्छ त? गरिसक्नुभयो?
होइन, यहाँ हामी पोखरामै परीक्षण गरिसक्यौँ।
ए पोखरामै, पोखरामै।
अब गएको वर्ष चाहिँ त्यसको चाहिँ टेक्नोलोजी विकास गरेर हामी चाहिँ टेक्नोलोजी राखिरहेका छौँ।
हजुर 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 हजुर।
अब त्यसलाई कमर्सियलमा चाहिँ जोड्नुपर्ने आवश्यकता छ।
यो तपाईँले यो नयाँ टेक्नोलोजीका साथ, नयाँ प्रविधिका साथ गर्नुभएको छ, यसको लागि कोही किसानहरू साँच्चै नै हामी केही गर्छौँ भनेर आउने किसानहरूको लागि तपाईँका यस्ता कुराहरू सल्लाहको रूपमा दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न।
हजुर हजुर हजुर। होइन, त्यो कोही अब कन्ने च्याउमा पनि म असफल भएँ, लौ न सफल हुने कसरी होला भनेर आउनुहुन्छ भने पनि हामी उहाँलाई एकदमै सफल हुने बाटो देखाइदिन्छौँ।
हजुर
अनि चाहे चाहिँ अरू च्याउमा पनि किन नहोस् होइन, म नेपालमै नभएको च्याउ गर्छु, लौ न चाहिँ हामीले त्यो प्रविधि दिनुहोस्, बिउ दिनुहोस् भन्नुहुन्छ भने एकदमै हार्टली चाहिँ welcome छ।
हजुर। ए तपाईँहरू बिउ दिनुहुन्छ?
हो, बिउ दिन्छौँ, चाहिँ बिउ दिन्छौँ।
ए कल्चर ब्याङ्कबाट तपाईँहरू बिउ प्रडक्ट गर्नुहुन्छ, बिउ दिनुहुन्छ, अनि यो सल्लाह सुझावहरू लिएको पैसा लिनुहुन्छ लिनुहुन्न?
हो, एकदम। अहिलेसम्म लिएको छैन, अहिलेसम्म त्यस्तो केही लिएको छैन।
ए ए ए हजुर हजुर हजुर
धेरै जसोले लिनुपर्छ, नभयो भने तेरो ल्याब कसरी चल्छ त चाहिँ तेरो चाहिँ विकासै भएन भने तैँले अरूलाई कसरी हेल्प गर्न सक्छस्, पहिला तेरो विकास होस् अनि अरूलाई बल्ल हेल्प गर्न सक्छस् भन्ने सल्लाह पनि छ।
हजुर,
तर अहिलेसम्म त्यस्तो इन्भाइरोमेन्ट छैन, किनभने गरिबीसँग खेल्नुपर्ने कुरा किसानहरू पनि अब केही होला भनेर आउनुभएको छ।
त्यस्तो वातावरण छैन। हजुर हजुर
उहाँ दुःखी हुनुहुन्छ, उहाँबाट पैसा लिएर मैले उहाँलाई झन् दुःखी बनाउनु चाहिँ हुँदैन।
हजुर। जस्तो यो अलिकति यो जनताहरू अहिले नेपाली किसानहरू विशेष गरी जतासुकै पाइने भनेर गोब्रे च्याउ र कन्ने च्याउको कुरा गर्नुभयो तपाईँले होइन त?
हजुर
त्यो गोब्रे च्याउ र कन्ने च्याउ कसरी गर्ने भनेर हाम्रो यो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई थोरै अलिकति भनिदिनुहोस् न, जुन कुरो तपाईँको यो कुरो सुनेर उहाँहरूले यस्तो हुँदो रहेछ भनेर भन्न पाउनु हुनेछ उहाँहरूले, थोरै भनिदिनुहोस् कसरी सुरुमै यसो गर्ने भनेर भनिदिनुहोस् न अलिकति हाम्रो दर्शकहरूलाई।
हजुर। होइन हजुर हो हो हो। कन्ने च्याउ अहिलेसम्म परम्परागत गोब्रे च्याउ पनि जुनसुकै च्याउ पनि उहाँहरूले परम्परागत तरिकाले गर्नुभएको छ।
हजुर हजुर।
त अब अहिलेको युगमा टेक्नोलोजीको युगमा
यो परम्परागत भनेको के हो?
नर्मल आजभन्दा 20 वर्ष अगाडिको तरिका हो, परालमा त्यो गर्ने त पछि पनि अहिले पनि हाई टेक्नोलोजीमा परालमै हो होइन, तर त्यसमा केही चिज एड गर्ने हो कि अथवा त्यसलाई कसरी मिलाउने हो होइन, त्यो बढी उत्पादन लिन के गर्ने हो, सफल हुन के गर्ने हो भन्ने कुराहरू केही प्राविधिक कुराहरू हुन्छन्।
भनेको त्यो परालमा पोको पारेर। हजुर। ए हजुर हजुर
त्यो कुरा कति पनि उहाँहरूले फलो गर्नुभएको छैन।
हजुर।
किसानले के सोध्नुहुन्छ भने एउटा काउली लगाए जस्तो, एउटा बन्दा लगाए जस्तो, साग लगाए जस्तो सोच्नुहुन्छ। यो चाहिँ असाध्यै टेक्निकल छ।
भनेको उहाँहरूले त्यो च्याउ खेती आफ्नो घरमा मात्रै खाने तरिकाले लगाउनुहुन्छ वा व्यवसाय तरिकाले लगाउनुहुन्छ?
होइन, दुई थरीका हुनुहुन्छ, खानको लागि लगाउने छुट्टै हुनुहुन्छ, एउटा चाहिँ आफ्नो चाहिँ हबीको लागि होइन, व्यवसाय गर्ने त झन् धेरै नै हुनुहुन्छ।
ए हजुर हजुर।
अहिले चाहिँ आफ्नो लागि खाने लागि लगाउने भन्दा व्यावसायिक रूपले लगाउनेहरू धेरै हुनुहुन्छ।
प्लिज थोरै भनिदिनुहोस् फेरि।
खानको लागि अब थोरै घरमा सबै चिज जुटाउनु पऱ्यो, बिउ जुटाउनु पऱ्यो, पराल जुटाउनु पऱ्यो, दाउरा जुटाउनु पऱ्यो, त्यसलाई पकाउने भाँडो जुटाउनु पऱ्यो, प्लास्टिक जुटाउनु पऱ्यो, यावत कुरा जुटाउनु पऱ्यो।
हजुर।
त्यो जुटाउन झमेलाभन्दा किनेर ल्याएर खान सजिलो छ होइन। म त्यही सल्लाह पनि दिन्छु, त्यो सानो चाहिँ झमेला नगर्नुहोस्, के चाहिँ व्यवसाय गर्नुहोस्, के चाहिँ किनेर ल्याएर खानुहोस्।
यो व्यवसाय गर्ने, व्यावसायिक तरिकाले गर्ने साथीहरूको लागि त्यहाँ रोग लाग्छ, त्यसको बारेमा थोरै सचेत भइदिनुहोस् भनेर भनिदिनुहोस् न, कस्तो सचेत भइदिने भनेको?
हो, एकदम एकदम। यो च्याउ खेतीमा सम्भावना र चुनौती बराबर छ।
हजुर
सम्भावना पनि छ, चुनौती पनि छ।
हजुर।
साथीहरूले चुनौती बुझ्नुभयो भने सम्भावना आफै बढेर आउँछ है। यहाँ चाहिँ साथीहरूले चुनौती बुझ्न कोसिसै गर्नु भएन, टेक्निकल पाटो छ। अनि यो च्याउ खेतीमा खासै एकाडेमिक ब्याकग्राउन्ड भएका साथीहरू त्यति धेरै लाग्नु भएको छैन, त्यो हुनाले टेक्निकल पाटो उहाँहरूको कमजोर छ।
भनेपछि जस्ताले पनि लायो हुन्छ, पराल काट्ने त हो नि, यसो पोको पार्ने त हो नि, उम्रिहाल्छ नि भन्ने तरिकाको कुरा गर्नु खोज्नुभएको तपाईँले?
हो हो हो, एकदम। हो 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 हो, एकदम टेक्निकल पार्ट एकदम कमजोर छ है।
हजुर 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 हजुर।
त्यो टेक्निकल पार्ट अब उहाँको क्षमताले भेट्दैन
हो, त्यो टेक्निकल पार्ट भनिदिनुहोस् न ठ्याक्क, यो यो यो।
होइन। एक नम्बरमा उहाँले बुझ्नुपर्छ आफूसँग परालको क्वालिटी कुन क्वालिटीको पराल छ है। अब परालको क्वालिटी मोकिएको पराल हुन्छ, नयाँ पराल हुन्छ, पुरानो पराल हुन्छ होइन।
हजुर।
त्यो परालको क्वालिटी बुझ्नुपर्ने हुन्छ।
कस्तो परालको आवश्यक पर्ने?
पराल जस्तो छ त्यसलाई चाहिँ उहाँले त्यसै अनुसार ढाल्नुपर्छ क्या प्रविधिमा है।
ए ए हजुर।
पराल मोकिएको छ त्यसै अनुसारको प्रविधि चाहिन्छ उहाँलाई, पराल नयाँ छ त्यसै अनुसारको चाहिँ टेक्नोलोजी फलो गर्नुपर्छ उहाँले होइन। नयाँ पराल छ, नयाँ परालमा ग्लुकोज बढी हुन्छ, गुलियो बना
भनेको नयाँलाई पुरानो प्रविधि भयो भने पनि च्याउ हुँदैन, नयाँ अनुसार भयो भने पनि हुँदैन।
हो, पुरानोलाई नयाँ अनुसार भयो भने च्याउ हुँदैन हो।
भनेपछि त एकदमै क्रिटिकल कुरो पो रहेछ त्यो त।
क्रिटिकल छ, क्रिटिकल छ।
हजुर
मैले पाएको अब कार्तिक, मङ्सिर, पुस, माघ, फाउन, चैत, वैशाख, जेठ 8 महिना एउटै तरिकाले च्याउ खेती हुन्छ।
हजुर
अनि त्यसपछि असार साउन, जेठ असार साउन भदौ, यो 4 महिना किसानहरू झुक्किनुहुन्छ। 8 महिना लगभग लगभग सफल सफल हुन्छ।
हजुर
अनि त्यो 4 महिना त्यही तरिकाले गर्नुहुन्छ कि, तरिका त्यही हुन्छ, टेक्नोलोजी त्यही हुन्छ।
हजुर।
अब त समयले त्यो टेक्नोलोजी मागेन हेर्नुहोस् होइन, ह्युमिडिटी बढी हुन्छ त्यति बेला। अनि किसानले त्यो ह्युमिडिटी भनेको के हो होइन, त्यसलाई कसरी मेन्टेन गर्ने, च्याउले कस्तो खोजेको छ त्यो बुझ्नुहुन्न। अनि त्यति बेला फेरि असार साउन भदौ असोजमा रेट बढी हुन्छ च्याउको। रेट बढी हुने आशामा उहाँहरूले चाहिँ पहिलाभन्दा डबल एमाउन्टमा च्याउ लगाउनुहुन्छ, अनि त्यो सबै बिग्रेर जान्छ। त्यो हुनाले किसानहरू एकदमै टेक्नोलोजीको पार्ट कमजोर हुँदा उहाँहरू एकदमै चाहिँ मर्कामा हुनुपर्छ, हुनुभएको छ, एकदमै जोखिम मोल्दा काम गर्नुभएको छ। उहाँहरूलाई हामी के सल्लाह दिन्छौँ भने आउनुहोस्, हातेमालो गरौँ, प्रविधि छ हामीसँग होइन। अब प्रविधिमा हामी कमजोर छैनौँ, किनभने हामीले यार्सा गुम्बा समेत खेती गऱ्यौँ क्या होइन, प्रविधिमा कमी छैनौँ हामीहरू।
हजुर।
तपाईँले प्रविधि बुझ्ने कोसिस गर्नुहोस्, विश्वास गर्नुहोस् पहिला होइन। हामीलाई विश्वास नगरिकन त कुरै भएन होइन।
कुरै भएन।
विश्वास गर्नुहोस्, विश्वास गरिसकेपछि हामी प्रविधि दिनै भनेर हामी बसिराखेका छौँ त, अनि प्रविधि दिन्छौँ नि होइन। उहाँहरू सफल हुनु भनेको आफू सफल हुनु हो नि त फेरि किसान सफल हुनुभयो, आफूले दिएको सल्लाहले किसान सफल हुनुभयो भने त आफू सफल हुनुभयो नि त। त्यो हुनाले उहाँहरूले प्रविधिको लागि खुलेर आउनुभयो भने हामी उहाँको अवस्था अनुसार अलि मोडिफाई हो कि हाई टेक्नोलोजी नै चाहनुहुन्छ कि जस्तो चाहिँ उहाँ चाहनुहुन्छ त्यसै अनुसारको उहाँलाई सफल बनाउने प्रविधि दिन चाहिँ हामी सक्छौँ, तयार छौँ।
भनेपछि अब किसान दाजुभाइहरूले तपाईँहरूसँग पराल कस्तो छ त्यो पराल अनुसार टेक्नोलोजिस्टहरूसँग गएर सोधेर यो परालको यस्तो हो, यो परालमा यस्तो टेक्नोलोजी प्रयोग हुन्छ, यसमा यस्तो हुन्छ भनेर जानेर मात्रै च्याउ लगाउनु भयो भने तपाईँहरू सफल हुनुहुन्छ।
हजुर। हो। हो हो। हजुर। हो।
अन्यथा नयाँको टेक्नोलोजी पुरानो परालमा मिल्दैन, ढुसी पलाएको अथवा चिसो परालमा नयाँको टेक्नोलोजी मिल्दैन।
हो। मिल्दैन। हो हो।
तर हुनलाई हुन्छ, ठिक छ, हुनलाई हुन्छ भन्ने कुरा हामीले यसरी बुझ्नु पर्यो।
हुन्छ, किन नहुनु, हुन्छ हुन्छ। हो।
आदरणीय कृषक दर्शकवृन्दहरू, तपाईँहरूले पनि यो च्याउ खेती गर्नुभएको छ भने यो हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई अझै पनि लाभदायक हुनसक्छ। हाम्रो कार्यक्रमबाट टाढा नजानुहोस्। अनि म भन्दैछु च्याउको गुणस्तरीय बिउ उत्पादन साथै बिक्री वितरण, यो गुणस्तरीय उत्पादन कसरी गर्नुहुन्छ?
हो। यो एकदमै च्यालेन्जिङ छ। यो चाहिँ अहिले यसमा चाहिँ एकदमै मनपरी भएको छ। राज्यले कन्ट्रोल गर्नुपर्ने छ, तर राज्य चाहिँ एकदमै निरीह भएर बसेको देखेको छु मैले।
हजुर
किसानले क्वालिटीको बिउ पाएन भने उसले चाहिँ कसरी राम्रो उत्पादन गर्न सक्छ र, होइन? क्वालिटीको बिउ भए पो त्यो बिउले चाहिँ रोगसँग लड्न सक्छ, त्यसको उमर क्षमता बढी हुन्छ र किसानको आर्थिक उन्नति बढी हुन्छ। अब बिउ राम्रो बिउ, क्वालिटीको बिउ र क्वालिटी नभएको बिउ हेरेर चिन्न सकिँदैन। त्यहाँ पर्ने कुरा कल्चर चाहिँ अब सबै बिउ हो, यो चाहिँ मास्टर कल्चर हो।
हजुर
हामीले चाहिँ यो चाहिँ प्योर कल्चरबाट सानो टुक्रा काटेर यसमा राख्छौँ, यसबाट बल्ल फेरि हामी चाहिँ कमर्सियल बिउ बनाउँछौँ।
हजुर
तर धेरैजसो ल्याबहरू के छ भने यो त किसानलाई दिने बिउ हो है, अब यो पनि छैन, यो पनि छैन, यो कहाँ ल्याउने यो थाहा छैन, यसलाई मेन्टेन गर्ने तरिका थाहा छैन, होइन?
हजुर
अनि यो यसैका चाहिँ बिउहरू निकालेर अर्को पोकामा सार्ने, पोकाबाट पोका बनाउने, पोकाबाट पोका बनाउने, होइन?
हजुर
त्यसले गर्दाखेरि त्यसको चाहिँ पोकाबाट पोका बनाउँदा बिउ हेर्दा चिनिन्न, त्यसको चाहिँ उमर क्षमता ढोसिन हो, अनि त्यसको क्षमता घटिसकेको हुन्छ, त्यो किसानले पत्तो पाउँदैन र त्यसको चाहिँ सिधै असर किसानमा छ।
आखिर यो ढुसी न हो। हजुर। नेपालमा यस्ता कल्चर ब्याङ्कहरू कति छन्?
एउटा मात्रै हामीसँग मात्रै कल्चर ब्याङ्क,
ए भनेपछि च्याउको कल्चर ब्याङ्क तपाईँ एउटा मात्रै नेपालभरि नै?
हामीसँग मात्रै, नेपालभरि नै।
आहा। अनि यो कति प्रचार प्रसार के भइरहेको छ, हाम्रो बिउ यस्तो हुन्छ भन्ने कुराहरू के छ?
होइन, म अब विज्ञापनमा गएको छैन, मलाई
अनि विज्ञापन भन्दा पनि किसानहरूलाई राम्रो बिउ, जस्तै अघि तपाईँले भन्नुभयो कोही डेट एक्सपायर भइसकेका हुन्छ, कोही के भइसकेका हुन्छ भनिरहँदा किसानले त राम्रो बिउ पाउनु पर्यो।
होइन। हो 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 हो।
यसको लागि राज्यले पनि त केही गर्नु। तपाईँ यो कृषि मन्त्रालयहरूमा जानुभएको छैन तपाईँको लागि?
म यहाँ प्रदेशको मन्त्रालयमा त गएको थिएँ, आफ्ना कुराहरू पनि सुनाएको थिएँ, तर उहाँको त्यति धेरै चासो चाहिँ मैले पाइनँ भन्नु पर्यो।
ए हजुर हजुर। किन चासो पाउनु भएन? जस्तै अहिले त राज्यले त कृषकहरूलाई त धेरै धेरै अनुदान, धेरै धेरै कुराहरू गरिरहेको छ।
खै त म चाहिँ अब आफ्नो योजनै लिएर चाहिँ त्यहाँ गएका थियौँ, होइन, यो सम्भावना छ, यस्तो सम्भावना छ भनेर।
हजुर हजुर
उहाँहरू चाहिँ खै त्यस्तो धेरै चासो पाइनँ। बरु यहाँको अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूसँग सानो भलाकुसारी गरेको थिएँ।
हजुर
उहाँ चाहिँ एकदम एक्साइटेड हुनुभएको थियो काम सुनेर। हामी चाहिँ तपाईँकै ठाउँमा आएर चाहिँ अवलोकन गर्छौँ है भन्नुभएको थियो।
हजुर हजुर।
सायद अब फुर्सद नभएर आइसक्नु भएको छैन होला, आउनुहुन्छ होला, पर्खाइमा छु।
हामी पनि विश्वास गरौँ उहाँहरू तपाईँको त्यो विश्वासलाई घात हुने छैन, आउनुहुनेछ। च्याउको गुणस्तरीय बिउ उत्पादन गरिसकेको एउटा मात्रै कम्पनी, एउटा मात्रै बिउ उत्पादन गर्ने चाहिँ एउटा ब्याङ्क यो पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा अवस्थित छ।
हजुर।
यो कम्पनीलाई, यो ब्याङ्कलाई राज्यले सहयोग दिएन भनेर भनिरहँदा तपाईँलाई कतै कतै मन दुखेको छैन?
होइन, अब यो कल्चर ब्याङ्क व्यक्तिले चलाउन सक्दैन वास्तवमा, वास्तविक कुरा यो कल्चर ब्याङ्क राज्यको हुनुपर्थ्यो, एउटा व्यक्तिले चाहिँ चलाउने कोसिस गरेको छ।
हजुर। ए हजुर
अनि यसमा अब खर्च, आर्थिक पाटो चाहिँ निकै महँगो छ। यो कल्चर ब्याङ्क, कल्चर किन्नु पर्यो, त्यो मेन्टेन गर्नु पर्यो।
हजुर
अब धेरै जसो ल्याबले एउटा चाहिँ कन्ने च्याउको कल्चर मेन्टेन गर्न नसकेर घरिघरि अन्त किन्न जाने हुन्छ भने 40-40वटा कल्चरहरू मेन्टेन गर्नु भनेको धेरै ठुलो च्यालेन्जिङ छ।
हजुर।
अब त्यो च्यालेन्जिङ हुँदाहुँदै पनि अब एकदम रमाइलो पनि छ, एकदम काम गर्दा धेरै रमाइलो लाग्छ।
राज्यले चासो किन दिएन?
राज्य खै राज्य कता कता भुलेको छ।
कमी बेसी छ। हेर्नुहोस् त, बजारभरि चाहिँ च्याउ छ, कति किसिमका च्याउहरू आएका छन्, के छ, कहाँबाट आयो, के भइरहेको छ, कस्तो छ स्थिति भनेर एउटा बजारको कुरा गर्नुपर्दा राज्य बेखबर छ अथवा राज्यले न्यून चासो दियो अथवा दिएन भनिरहँदा कृषकहरू यो बिउहरू प्रयोग गरिरहँदा उत्पादनमा कमी आइरहँदा विशेष गरी च्याउ खेती गर्ने किसानहरू र यो कल्चर ब्याङ्कहरू स्थापना गर्ने एकमात्र कम्पनी तपाईँको यसलाई सहयोग माग्न जाँदा दिएन अथवा पाइएन अथवा न्यून चासो लिएको भन्ने कुराहरू मा तपाईँको भनाइ?
हो हो होइन। हो। अनि यो कृषिको कुरा गर्दा कृषि मन्त्रालयले अथवा सम्बन्धित निकायले कृषिलाई अगाडि बढाउनलाई सुरु कहाँबाट गर्ने हो भन्ने कुरै पत्ता लगाउन सकेन क्या। सबभन्दा ठुलो कुरा महत्त्वपूर्ण कुरा त्यहाँ छ।
हजुर।
कृषिमा थुप्रै बजेटहरू गइरहेको छ अनुदानको नाममा यताउता होइन, अब करोडौँहरू गइरहेको छ, तर सुरु कहाँबाट गर्ने हो त नि? च्याउ खेतीको चाहिँ विकास गर्ने भने कल्चर ब्याङ्कको विकास, क्वालिटी बिउको विकास बिना च्याउ खेती कहाँबाट सम्भव छ र? सम्भवै छैन। त्यो हुनाले
अनि तपाईँ त पेसाले शिक्षण पेसा पनि गर्ने, अनि सरकारलाई झकझक्याउनु परेन त?
हो होइन, झकझक्याउन उहाँ झकझक्याउन चाहिँ समातेर चाहिँ हल्लाए पनि झकझकिन्न सरकार, यस्तो चाहिँ अन्धो छ कि हेर्नुहोस्।
हजुर।
सम्बन्धित निकायहरूको चाहिँ काम गर्ने तरिकाहरू पटक्कै चाहिँ मिलेको छैन, तारतम्य पटक्कै मिलेको छैन, उहाँहरूको ध्यान कता कता छ त्यो कुरा चाहिँ अलिक बुझ्न सकिएको छैन।
के छ यो सरकार अलिअलि भए पनि पुरानै शैलीमा भइरहेको छ र ठिकै छ, मैले मोडिफाई गर्ने के हो यस्ता कुराहरूमा, यो गन्जागलमा के फँसिरहनु भन्ने सोचतिर गएको हो?
एकदम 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 हो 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 एकदम एकदम ठिक भन्नुभयो। पुरानै ढर्राबाट काम गर्ने, ए नयाँ कुरा केही आउँछ भने त्यसमा सशङ्कित हुने होइन, यो के हो कसो हो, आफूलाई त्यो क्षेत्रमा नलेज छैन होइन, त्यो क्षेत्रसित अब जुधौँ कि नजुधौँ, अब पुरानै ढर्राबाट काम गर्दाखेरि आनन्द पनि हुने त्यसको बारे हो।
हजुर। न्यू इनोभेसनलाई गाह्रो भयो।
न्यू इनोभेसन एकदम ठिक, न्यू इनोभेसनलाई गाह्रो भयो।
हजुर हजुर
अन्त केन्द्रीय अब प्रधानमन्त्रीले भन्नुभएको छ नि, जाऊ एक्सनमा जाऊ भन्नुभएको छ नि, निर्देशन त छ नि, तर सम्बन्धित निकाय एक्सनमा जान सकेको छैन।
हजुर। आवश्यकता हो नि फेरि।
आवश्यकता हो नि, आवश्यकता त हामी चाहिँ यसको चाहिँ आवश्यकता हो भन्ने कुरा हामी चाहिँ उहाँहरूलाई चाहिँ पुरै विस्तृत रूपमा जानकारी गराउँछ नि, आवश्यक हो कि होइन भन्ने कुरा उहाँले सुन्न चाह्यो भने यो कतिको आवश्यकता हो, यो के गर्नुपर्छ राज्यले च्याउ क्षेत्रमा के गर्नुपर्छ।
हजुर
अब उहाँहरूले चाहिँ हामीले भनेअनुसार गरिदिनु भयो भने हामीले यो राज्यलाई च्याउमा कसरी अगाडि बढाउन सक्छौँ, गर्न सकिएन भने फेरि उहाँले हामीलाई भन्न सक्नुहुन्छ नि त होइन।
हजुर हजुर।
उहाँ हामीले भनेअनुसार राज्यले गरिदियो भने हामीले यो च्याउ क्षेत्रमा हामीले चाहिँ उहाँहरूलाई दिएको वचनहरू हामी पुरा गर्न सक्छौँ।
यो कुराहरू अहिले सोचिरहँदाखेरि 40वटा प्रजातिका च्याउहरू छन्, यो सबै बिउ उपलब्ध गराउन सक्ने हाम्रो कल्चर ब्याङ्कले त्यो सक्छ?
हो सकिन्छ सकिन्छ, सबै सबै उपलब्ध भइराखेको छ।
हजुर
नयाँ नयाँ चाहिँ बिउहरू निकालेर कोही कोही साथीहरू एकदम नयाँ काम गर्नेहरू पनि हुनुहुन्छ व्यावसायिक रूपमा होइन, ट्रायल।
हजुर हजुर। कस्तो खालको साथीहरू तपाईँकोमा बिउ खोज्न आउनुहुन्छ किसानहरू, कस्तो खालको किसानहरू तपाईँकोमा बिउ खोज्न आउनुहुन्छ?
होइन, हाम्रोमा आउने किसानहरू चाहिँ एकदमै बुझेको किसानहरू। किसानहरू दुई थरी छ, कोही चाहिँ एकदमै एजुकेसन एकदमै पुवर भएको होइन, कोही चाहिँ अलिकति चाहिँ टेक्निकल कुरा बुझ्ने साथीहरू हुनुहुन्छ।
हजुर हजुर।
हामीसँग सम्पर्कमा टेक्निकल कुरा बुझ्ने साथीहरू मात्रै हुनुहुन्छ। नर्मल साथीहरू, नर्मल किसानहरू भनौँ न, जसले चाहिँ प्रविधि बुझ्नुहुन्न, प्रविधि के हो र भन्ने कुरालाई आत्मसात गर्न सक्नुहुन्न, उहाँहरू चाहिँ अहिले पछाडि हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न होइन। प्रविधि नै ठुलो कुरा हो, हामी प्रविधिमै अगाडि बढ्नुपर्छ भन्ने साथीहरू।
भनेपछि च्याउ खेतीमा नयाँ प्रविधि भनेको के हो त नि?
नयाँ प्रविधि भनेको अब यो परम्परागत तरिकालाई मोडिफाई गर्न सक्ने सामर्थ्य राख्नु पर्यो, थोरै भए पनि केही मोडिफाई गर्नु पर्यो।
हजुर, त्यो मोडिफाई गर्ने ती चिजहरू के हुन्? जस्तै
मोडिफाई गर्ने चिजहरू अब मिडियम टेक्नोलोजीको लागि हामीसँगै नेपालभित्रै सबै कुराहरू उपलब्ध हुनसक्छ। अनि अब हाइटेकमा जाउँ भन्ने भने हामी चाहिँ बाहिरबाट चाहिँ सामानहरू एक्सपोर्ट गर्नु, इम्पोर्ट गर्नुपर्ने हुन्छ।
आइटेक बाहिर भन्नाले कहाँ जस्तै?
जस्तै भने इन्डियाबाट, चाइनाबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ।
ए
केही नेपालमा केही हाइटेकका फार्महरू पनि इस्टाब्लिस हुँदैछन्।
अनि यो बजारमा अहिले के छ भनेदेखि यो च्याउ खायो भने विभिन्न किसिमका रोगहरू सन्चो हुन्छ भनिरहेको अवस्था छ।
हो
किसानहरूलाई च्याउ खेतीमा यो मांसाहारी भन्दा शाकाहारी, त्योभन्दा पनि च्याउ खेती, च्याउ खानु राम्रो हो भनेर एक खालको चाहिँ बजारमा चाहिँ राम्रो पनि गएको छ।
हो।
यो के हो यो खास यो च्याउले के त्यस्ता के औषधिहरू, के त्यो औषधि गुण भएको रहेछ भन्ने कुराहरू?
हरेक च्याउहरूमा एन्टी क्यान्सर प्रपर्टी छ भन्ने कुरा चाहिँ रिसर्चले प्रमाणित गरेको कुरा हो।
हजुर
अनि च्याउहरूमा प्रशस्त एमिनो एसिडहरू हुन्छ, जसले गर्दा हाम्रो शरीरमा प्रोटिन बन्न हेल्प गर्छ। हाम्रो शरीरको विकास भनेको प्रोटिन बिना हाम्रो शरीरको विकास छैन होइन।
हजुर
त्यो प्रशस्त एमिनो एसिड भएको हुनाले प्रोटिन बन्ने कुरा, अनि यसमा चाहिँ थुप्रै एमिनो एसिड भएको, एन्टी क्यान्सर प्रपर्टी भएको हुनाले च्याउलाई उत्कृष्ट खानेकुराको रूपमा चाहिँ लिइन्छ।
हजुर हजुर।
यो विशेष गरी च्याउ कस्तो मान्छेहरूले प्रयोग गरेको छ अहिले नेपालमा तपाईँले यसो हेर्दाखेरि?
हजुर, नेपालमा अहिले
सम्भ्रान्त परिवार, मिडियम परिवार, तल्लो वर्ग कस्तो खालको छ, के छ यो? कस्तोले युज गर्छ, कस्तोले किसान गर्छ?
अलि शिक्षित वर्गहरूले बढी युज गरिरहेको छ, पढालेखाहरूले होइन, जो चाहिँ एजुकेसन चाहिँ राम्रो छ उहाँहरूले चाहिँ च्याउको महत्त्व बुझ्नुभएको छ, उहाँहरूले बढी प्रयोग गर्नुहुन्छ।
हजुर हजुर
अहिले यसको प्रयोग चाहिँ दिनदिनै बढ्दैछ। मासु खान नहुने, रातो मासु कसैलाई खान नहुने, सेतो मासु कसैलाई खान नहुने होइन, मासु चाहिँ स्वास्थ्यकर छैन भन्ने सन्देश चाहिँ अहिले बढ्दैछ।
हजुर हजुर।
त्यो हुनाले त्यसको अल्टरनेट त मसरुम नै हो। मसरुमहरू अब यसको चाहिँ कन्ज्युम्सन त बढ्दै नै जान्छ पक्कै पनि।
मलाई यो च्याउको बारेमा अहिले जोड्दै गरौँला। मलाई यो कृषि सम्बन्धी अलिकति तपाईँको भयो, त्यसमा तपाईँको यो कृषि सम्बन्धी यो धानहरू आलुहरूको बारेमा तपाईँलाई थोरै त्यस्तो ज्ञान केही छ त्यो?
होइन, अब डिटेलमा ज्ञान नभए पनि नेपाललाई अब कसरी चाहिँ अब आलु कसरी लगाउने, धान कसरी लगाउने, कसरी हार्भेस्टिङ गर्ने, क्वालिटी भन्ने कुरा के हो होइन, त्यसलाई चाहिँ ग्रेडिङ कसरी गर्ने अनि त्यसको मूल्य निर्धारण कसरी गर्ने भन्ने कुराहरू चाहिँ सबै परम्परागतै छ।
हजुर, त्यो मलाई थोरै भनिदिनुहोस् न। हजुर हजुर हजुर। अलिकति भनिदिनुहोस् न यो धान खेतीको बारेमा र आलु खेतीको बारेमा। यिनीहरूको यो भण्डारण गर्ने तरिका पनि किसानहरूले गर्नुहुन्छ, खेती गर्नुहुन्छ। अहिले धानको पाकेको समय छ, यो पाकेको समय थोरै भण्डारणको बारेमा केही कुरा गरिदिनुहोस् न तपाईँ।
धान खेतको बारेमा सबभन्दा राष्ट्रले पहिलो गर्नुपर्ने कुरा गरेकै छैन। हेर्नुहोस्, धान लगाउँदा बित्तिकै 10-12 दिनमा त्यो ब्लु ग्रिन एल्गी भन्ने हुन्छ, त्यो चाहिँ ब्लु ग्रिन एल्गी धान खेतमा लगेर छरेदेखि त्यो धान खेतमा मजाको लेउ आउँछ, त्यसले चाहिँ एटमोस्फियरमा नाइट्रोजन संसार धानलाई दिन्छ, युरिया डिएपी केही पर्खिनु पर्दैन।
हजुर हजुर हजुर।
अनि त्यो बिजिए ब्लु ग्रिन एल्गी हामी यहीँ चाहिँ उत्पादन गर्न सक्छौँ, हामी यहीँ प्रयोग गर्न सक्छौँ। यो वर्ष छर्यो, अर्को वर्ष छर्यो, अर्को वर्ष छर्यो, 3 वर्ष छरेपछि 20 वर्षसम्म छर्नु पर्दैन, आफै त्यही त्यसको बिउ झर्दै आफै रिजेनरेट हुँदै गर्छ।
त्यो औषधिको नाम भनिदिनुहोस् न हाम्रो।
Blue green algae, blue green algae भन्छ।
यो प्रत्येक उसमा पाउँछ?
होइन, नेपालमा चलनमा छैन, नेपालमा चलनमा छैन, विदेशमा डेभलप कन्ट्रीमा चलनमा छ।
ए, नेपालको चलनमा छैन। हजुर हजुर।
डिएपी युरियाको अल्टरनेटमा स्पेसली नाइट्रोजन फर्टिलाइजरको रूपमा बायो फर्टिलाइजर भन्छन् यसलाई।
ए हजुर हजुर हजुर
यो राज्यलाई थाहा छ, यो कृषि अब थुप्रैले पढेका छन्, अब कृषिमा काम गर्ने चाहिँ साथीहरूलाई पनि सबैलाई थाहा छ।
हजुर।
तर खै किन किन मलाई लाग्छ यो चाहिँ मलहरू किन्दाखेरि कमिसन आउने अनि यहाँ चाहिँ उत्पादन गर्दाखेरि कमिसन नआउने भएको हुनाले सायद यतातिर कसैको ध्यान नगएको हो कि जस्तो लाग्छ।
यो बुझ्नेले बुझ पचायो भने, माटोले बिउ पचायो भने त्यहाँ विकास शून्य हुन्छ भनिन्छ।
एकदम भुजपचाइ हो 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 हो, एकदम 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 एकदम।
के छ यो कृषिमा साँच्चै लागु हुने चिज हो यो? अहिले त्यस्तो भइरहेको छ।
प्रविधि बिना त कृषि एक पाइला पनि हिँड्न सक्दैन।
हजुर।
प्रविधि नै कि प्रविधिमा राज्यले प्रविधिमा नै जोड दिनुपर्छ। अब मैले भनेर हुने भए राज्यले पहिलो काम चाहिँ धान खेतलाई विकास गर्ने हो भने ब्लु ग्रिन एल्गीको एउटा चाहिँ यहाँ चाहिँ एउटा ल्याब बनाओस्, फार्म बनाओस्।
त्यो बनाएर ल्याब बनाओस्।
हो
अनि यो काटिसकेको धान, अहिले किसानले काटिसकेको धान छ, यो धानलाई कसरी भण्डारण गर्ने अलिकति भनिदिनुहोस्।
हो हो। यो धानलाई त राम्रोसँग सुकाउनुपर्छ। राम्रोसँग सुकेन भने यसमा चाहिँ फन्जाइ ग्रो भएर मोक्किन्छ होइन।
हजुर
त्यो मोक्कियो भने त्यो मकाएको धान त्यो क्वालिटीको मानिँदैन। म जापानमा पनि देखेँ, उनीहरूले चाहिँ मेसिनले पुरै हार्भेस्ट गरिसकेपछि पुरै चाहिँ त्यो हट ड्रायरहरूले पुरै ड्राई गरेर अनि तुरुन्तै तिनीहरूले चाहिँ त्यो धान त्यत्तिकै राख्दैनन्, उनीहरूले चाहिँ प्रोसेसिङ
हजुर हजुर। भनेपछि हाम्रो देशमा त्यो हट ओभर गर्ने कुरा त प्रविधि छैन, तर पनि घाममा सुकाउनु पऱ्यो।
छैन। घाममा हाम्रो सनड्रायरले नै काम गर्छ अब।
घाममा हाम्रो यो टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शकवृन्दहरू, धान भण्डारण गर्दाखेरि हामीहरूले धान पुरै घाममा सुकाएर भण्डारण गर्नुपर्ने कुरा हामीले जानी बुझिसकेका छौँ। अब मैले यो अगाडि बढ्न चाहेँ, तपाईँलाई मैले फेरि यो आलुतिर लान चाहेँ। आलुको थोरै कुरा गर्नुहोस् न, आलु लगाउने बेला पनि आएको छ, थोरै आलु लगाउने कुरा।
हो। अब आलु चाहिँ धेरैले के गर्नुहुन्छ भने त रोप्दै रोगी आलु रोप्नुपर्छ होइन। अब त्यो आलुले कस्तो उत्पादन होला, कस्तो बोट बन्ला होइन।
हजुर।
त्यो हुनाले पहिल्यै आलुको बिउ चाहिँ ट्रिटमेन्ट गरेको बिउहरू हुनुपऱ्यो, क्वालिटीको बिउहरू हुनुपऱ्यो।
हजुर।
पहिल्यै आलुको लागि बिउ छुट्याउँदाखेरि रोग नलागेको प्लान्टबाट चाहिँ आलुको बिउ निकाल्नु पऱ्यो।
के छ यो चिस्यान केन्द्रमा भण्डारण गरेका बिरुवा बिउहरू, आलुको बिउ लिएर गएर किसानहरूले लगाउने गर्नुहुन्छ, के छ त्यो बिउ ठिक छ नि? त्यो भण्डारण गर्ने तरिका चिस्यान केन्द्र नै हो त?
होइन, त्यो चिस्यान केन्द्र त चिस्यान केन्द्र नै हो, तर बिउ लगाउने आलु सिलेक्सन पहिल्यै हुनुपर्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ नर्मल आलु नै लगाइएको छ होइन, राखिएको हुन्छ।
ए लगाइएको छ, राखिएको छ। हजुर।
तर चाहिँ बिउ लगाउने आलु चाहिँ बिउ बनाउने ठाउँै छुट्टै हुनुपर्छ क्या वास्तवमा।
हजुर हो।
यहाँ खाने ठाउँबाट
जस्तो यो तपाईँको यो कल्चर ब्याङ्क जस्तो।
हो, यहाँ त के गर्छौँ हामी, सबभन्दा लो क्वालिटीको आलुको बिउहरू सानो सानो आलुहरू त्यतिकै छानिराखेका हुन्छ कि है।
हजुर हजुर।
त्यो हुनाले पहिले बिउ नै हेल्दी हुनु पर्यो।
बिउ हेल्दी हुनु पर्यो।
बिउ अब आलु उम्र्यो होइन, आलु उम्र्यो, अब पानी लगाउने कुराहरू त सबै किसानले जान्नुभएको छ। नबुझेको कुरा उहाँहरूले के छ भने त्यो डढुवा लाग्छ क्या, डढुवा लाग्छ।
हजुर।
डढुवालाई हामी सजिलै कन्ट्रोल गर्न सक्छौँ क्या। फेरि
त्यो डडुवाको कुरो गर्नुहोस् न।
डढुवा ट्राइकोडर्मा भन्ने अर्को फन्जाइ छ होइन, ट्राइकोडर्मा भन्ने फन्जाइ छ।
हजुर।
त्यो ट्राइकोडर्मा फन्जाइ पनि हामीले बिउ बनाउने ल्याबले जस्तै हामीले ल्याबले उत्पादन गर्छ क्या।
ए हजुर।
अनि त्यो ट्राइकोडर्मा आलु सर्लक्क हुर्किएको बेलामा चाहिँ हरियो भएको बेलामा त्यो ट्राइकोडर्मा चाहिँ छरिदिएदेखि त्यहाँ चाहिँ त्यो डढुवा रोगै लाग्दै लाग्दैन।
भनेपछि त्यो उम्रिसकेपछि।
उम्रिसकेपछि उम्रेर हर्लक्क भएपछि त्यो चाहिँ ट्राइकोडर्मा हानिदिएपछि ट्राइकोडर्मा भनेको फन्जाइको टाइगर हो, त्यहाँ चाहिँ त्यो डढुवा लाग्ने भनेको फन्जाइले गर्दा हो।
हजुर।
अनि त्यो फन्जाइ आउँदा बित्तिकै त्यो ट्राइकोडर्माले खाइदिइहाल्छ, त्यसलाई चाहिँ मारिदिइहाल्छ, हुर्किनै सक्दैन। भनेपछि त्यो आलुमा डढुवा रोग लाग्दैन।
हजुर।
त्यति पनि गर्न सकेका छैनौँ क्या हामीहरू है।
हजुर हजुर। त्यो सजिलो कुरा पनि गर्न नसकेर हाम्रो देशका किसान दाजुभाइहरू खेती यस्तो भयो, लगाएको यस्तो भयो भनेर कुरा गुनासो राख्नुहुन्छ होइन त?
एकदम सहिलो कुरा, एकदम सहिलो कुरा।
अब मैले यो हामी तपाईँको कुरा गरिरहँदाखेरि मलाई एउटा सम्झना आयो। म एक दिन त्यतै हिँड्दै थिएँ, तपाईँले यार्सा गुम्बा पनि पोखरामै फलाइदिनु भएको छ भन्ने सुने, के साँचो हो यार्सा गुम्बा?
हो, यार्सा गुम्बा पनि फलायौँ हामीले। हिमालमा फल्ने यार्सा गुम्बा नेपाल र भुटानमा मात्रै छ, तिब्बतमा मात्रै छ, अरू देशमा कहीँ पनि छैन होइन।
हजुर।
अनि यो फलाउन पाए हुन्थ्यो, धेरै वर्ष अगाडिदेखि सोचेको हो।
हजुर।
अनि यसै सिलसिलामा 4-5 वर्ष अगाडि जापानको एउटा कम्पनीसँग पनि सम्पर्क भयो र उसले चाहिँ यार्सा गुम्बा खेती गरिरहेको रहेछ, सुरु गरेको रहेछ।
हजुर।
अनि उसले चाहिँ प्रविधि दिन चाहिँ भर्खर निकालेको प्रविधि, अब प्याटेन्ट हुन्छ, महँगो छ होइन भन्ने कुरा गर्नुभयो। जबरजस्ती गर्ने कुरो पनि भएन होइन।
हजुर।
अनि बिस्तारै अरू देशहरूमा पनि यसको अलिअलि डेभलप कन्ट्रीमा खेती गर्न थाले। अनि अमेरिकाबाट यसको चाहिँ कल्चर मगाएर हामी पनि ट्राई गऱ्यौँ। पहिलो फेजमै हामी सफल भयौँ होइन, एकदमै एक्साइटेड भयौँ।
हजुर।
अब यसलाई व्यावसायिकतामा जोड्दैछौँ।
यो यार्सा गुम्बा खास यसको यो पावर के रहेछ, यसको प्रयोग के रहेछ?
यो पावर चाहिँ एकदम इनर्जेटिक, हाम्रो शरीरलाई चाहिँ हाम्रो शरीरमा मेटाबोलिजम मिलाउने, हाम्रो शरीरमा थुप्रै रियाक्सनहरू डर्मेन्ट भएर बसेका हुन्छन्, न अगाडि बढ्ने न पछाडि खिचिने भएका हुन्छन्।
हजुर। हजुर।
त्यो डर्मेन्ट रियाक्सनहरूलाई चाहिँ यसले चाहिँ त्यो सिस्टममा मिलाएर रियाक्सन अगाडि बढाउने, शरीरलाई वार्मअप गर्ने, हिट गर्ने। अनि जस्तै अब डेभलप कन्ट्रीतिर त यो यार्सा गुम्बाको उत्पादनहरू खेलाडीहरू खेल खेल्नभन्दा अगाडि खुवाएर पठाउँछन् होइन। त्यसले गर्दा खेलाडीले राम्रो खेल पर्फर्मेन्स गर्न सकोस् भनेपछि एकदम शक्ति दिने, शक्तिवर्धक रूपमा चाहिँ लिन्छ।
राम्रो पर्फर्मेन्स गर्न सकोस्। यो यार्सा गुम्बालाई लिइन्छ।
हो,
यो नेपालमा यार्सा गुम्बाको प्रति केजी कति मूल्य
यो चाहिँ हाई क्वालिटीको डोल्पाको सबभन्दा हाई क्वालिटीको छ भने चाहिँ त्यो चाहिँ पहिला पहिला 60 लाख रुपियाँसम्म चाहिँ बिक्री भएको हो।
हो?
अहिले चाहिँ 30-32 लाख रुपियाँसम्म बिक्री छ। अब यो
यदि तपाईँलाई राज्यले तैँले यार्सा गुम्बा मात्रै उत्पादन गर भन्यो भने तपाईँ उत्पादन गर्न सक्नुहुन्छ?
सकिन्छ, किन नसक्नु, प्रविधि छ, कल्चर छ, सबै कुरा छ होइन।
ए
बरु चाहिँ यो अरू देशहरूले पनि, चाइनाले पनि, चाइना नेपालको मुख्य बायर हो, चाइनाले पनि यो चाहिँ यार्सा गुम्बा चाहिँ व्यवसाय खेती गरेको छ। त्यो गरेको हुनाले नेपाली यार्सा गुम्बाको मार्केटिङ अहिले चाहिँ खस्किँदो छ, त्यही बुझिएको छ होइन। तर पनि अब म नेचुरल यार्सा गुम्बा खान्छु, प्राकृतिक यार्सा गुम्बा खान्छु भन्नेहरू पनि त छन् नि।
छ।
त्यो हुनाले अब सायद त्यस्तो साह्रै चाहिँ यसको मार्केटिङमा गिरावट नआओस् भन्ने चाहन्छु।
तपाईँ त टिकारामजी यत्रो उद्योग गर्नुभयो, यत्रो चाहिँ ब्याङ्क खोल्नुभयो, प्राध्यापक पनि हुनुहुन्छ, यो भनिरहँदाखेरि तपाईँ यो चियाउ सम्बन्धी यत्रो नलेज, यो कृषि सम्बन्धी यत्रो नलेज, तपाईँ त देश विदेश पनि घुम्नुभएको होला नि है?
हो, यो टेक्नोलोजी ट्रान्सफरमा टेक्नोलोजी चाहिँ बुझ्नको लागि अब बेला बेलामा चाहिँ जापान
तपाईँ आफ्नै आफ्नै खर्चले जानुहुन्छ?
होइन, आफ्नै खर्चले होइन, जापानमा निगाता स्थित एउटा चाहिँ तानाका कम्पनी छ।
हजुर।
त्यो तानाका कम्पनीले, त्यो कम्पनी कन्स्ट्रक्सन कम्पनी पनि हो, एग्रिकल्चर पनि गर्छ, म्यानुफ्याक्चर पनि गर्छ होइन, निकै ठुलो कम्पनी हो।
हजुर।
त्यो कम्पनीले नेपालमा यो चाहिँ च्याउ खेतीबाट स्पेसल्ली
कसरी तपाईँ त्यो तानाका भन्ने त्यो कम्पनीमा कसरी तपाईँ सम्पर्क हुनुभयो?
एकजना कम्पनीसँग रिलेटेड मान्छे नेपालमा आउनुभएको थियो।
हजुर।
उहाँले चाहिँ यस्तै युनिक काम गरेका मान्छेहरू खोजिरहनु भएको रहेछ।
ए ए ए
अनि त्यसरी उहाँसँग भेट भयो र उहाँले चाहिँ कम्पनीमा लगेर पहिलो फेजमा चाहिँ म 3 महिना बसेको थिएँ फुल ट्रेनिङ लिएर नेपाल फर्केँ। अहिले चाहिँ जाने आउने चाहिँ भइरहेको छ कम्पनीले चाहिँ।
तपाईँ अस्ति भर्खर पनि गएर आउनुभयो, कहाँ गएर आउनुभयो तपाईँ कुन देश?
हो, अस्ति पनि गएर त्यही कम्पनीमा गएँ, त्यही कम्पनी तानाका कम्पनीमा गएँ।
ए, त्यही तानाकामै जानुभयो। हजुर।
तानाका कम्पनीसँग सम्पर्क गरेर त तानाका कम्पनीले विभिन्न त कहाँ जान चाहन्छस्, के हेर्न चाहन्छस् होइन, के प्रविधि चाहिएको छ तँलाई, उहाँले चाहिँ अब मैले चाहिँ भन्न सकेको कुराहरू भन्न सकेको ठाउँमा चाहिँ लानुभयो। धेरै कुरा सिकेर चाहिँ आउने चाहिँ अवसर भयो। यो चाहिँ माउन्टेन टेलिभिजनबाट तानाका कम्पनीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद। अनि यो तपाईँ त टर्की टेलको कमर्सियल प्रोडक्सनको पनि केही कुरा गराउनु सुनेको थिएँ मैले।
हो, टर्की टेल एकदम एन्टी क्यान्सर प्रपर्टी छ। यो चाहिँ विशेष गरी महिलाहरूमा आउने रोगको लागि, यो स्तन क्यान्सरहरूको लागि एकदमै राम्रो चाहिँ औषधि मानिएको छ।
हजुर हजुर
यो चाहिँ अब डेभलप कन्ट्रीले चाहिँ गर्दै आएका छन्।
हजुर।
हामीसँग कल्चर छ, यसको चाहिँ प्रविधि छ, अब हामी पनि किन नगर्ने।
यो टर्की टेल भनेको पनि यो च्याउ नै हो?
च्याउ नै हो त, धेरै खान नहुने औषधिको च्याउ हो।
हजुर।
यसबाट चाहिँ हामी कमर्सियल खेती गरेर यसलाई चाहिँ क्याप्सुल अथवा यसको चाहिँ अब कुनै चाहिँ प्रडक्टमा चाहिँ जानुपर्छ।
त्यो हामीले अहिले यहाँ देख्न सक्दैनौँ।
त्यो देख्न सक्दैनौँ हामी। यहाँ चाहिँ बिउ र चाहिँ ग्यानोडर्माहरू मात्रै छ।
प्लिज तपाईँले एकचोटि यो यो हो, यो यो हो भनिदिनुहोस् न हामीलाई, यसो चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई।
हो, यो चाहिँ च्याउको कल्चर गर्नको लागि चाहिने मिडिया हो यो है, यो मिडिया हो यो।
तपाईँहरू हजुर हेर्न सक्नुहुन्छ।
यो चाहिँ यसमा चाहिँ च्याउ हालेर हामीले बिउ राखिसकेका छैनौँ, मिडिया हो, च्याउको खानेकुरा हो यो।
हजुर।
अनि अब यो चाहिँ प्योर कल्चर हो यो। यो चाहिँ खानेकुरा पनि छ, यसमा च्याउको ढुसी पनि छ। यो च्याउको कल्चर एकदमै सेतो हुनुपर्छ, कुनै पनि रोग हुनु हुँदैन, त्यही भएर यसलाई चाहिँ प्योर कल्चर भन्छन्। अनि यसबाट हामी यो मास्टर कल्चर बनाउँछौँ है, मास्टर कल्चर भन्छ यसलाई। मास्टर कल्चरबाट बिउ बनाउँछौँ, कमर्सियल बिउ। यो किसानले पाउनुहुन्छ होइन, यो किसानले लानुहुन्छ,
हजुर। भनेपछि अहिले किसानकोमा जाने बिउ यो के नाम भनेर जान्छ यो बिउ?
किसानकोमा जाने यो हो। यसलाई कमर्सियल स्पाउन भनेर जान्छ, खेती गर्ने बिउ।
ए हजुर।
यो चाहिँ कन्नेको हो, गोब्रेको।
कस्तो फल्छ यो, कस्तो फल्छ?
यो चाहिँ टुसा निलो हुन्छ, पछि चाहिँ खुल्दा सेतो हुन्छ।
ए हजुर।
यो चाहिँ ब्लु क्याप हो, नेपालको लागि एकदमै राम्रो, एकदमै सुइटेबल च्याउ छ यो। खाँदा पनि एकदम मिठो छ, एकदमै एकदमै वातावरण अनुकूल छ, धेरै राम्रो छ यो।
वातावरण अनुकूल छ? हजुर
यो सिताकेको चाहिँ बिउ हो।
ए हजुर हजुर।
यहाँ चाहिँ हामी थोरै यो प्योर कल्चर राखेका थियौँ, बिस्तारै यो ढुसी जाँदैछ। अब यो तयारी भइसकेपछि यसबाट हामीले अरू बिउ बनाउँछौँ। यो मास्टर हो, मास्टरबाट कमर्सियल बिउ बनाउँछौँ है।
हजुर हजुर
अनि सिताके हामीले चाहिँ मोरी 290 भन्ने जात लगाएर आएका छौँ। नेपालको लागि एकदमै उपयुक्त, एकदमै बाक्लो च्याउ, एकदमै साइज ठुलो, कलर पनि एकदम चक्लेट कलर, धेरै राम्रो।
हजुर
यो जापानको कल्चर हो यो। यो धेरै उपयुक्त लगाएर हामीसँग सिताकेको 9-10 थरी कल्चर छ र पनि जसमध्ये यो चाहिँ धेरै उपयुक्त लगाएर हामीले यही मात्रै किसानलाई बाँडिराखेका छौँ।
हजुर।
यो चाहिँ ठुलो ग्यानोडर्मा हो, यो चाहिँ औषधिको च्याउ हो। यसमा एन्टी क्यान्सर प्रपर्टी छ, शरीरमा जे समस्या छ त्यो समस्यासँग लड्न सक्ने क्षमता छ भनेर चाहिँ विश्वास गरिन्छ। यसमा 200 प्रकारको चाहिँ औषधीय महत्त्व छ। त्यो 200 यो खाइयो भने 200वटा औषधि एकैचोटि खाए जस्तो त्यस्तो हुन्छ।
ओ
यसले चाहिँ अब टाउकोमा समस्या छ भने टाउकोमा गएर काम गर्ने, खुट्टामा समस्या छ खुट्टामा गएर काम गर्ने होइन।
अहिले यसको उत्पादन छ त्यहाँ हाम्रो
यसबाट फलेको च्याउ। अहिले यसको उत्पादन अब यहाँ चाहिँ
जस्तो त्यसको उनी हेर्न सकिन्छ अहिले
अहिले चाहिँ फ्रुटिङ ल्याएको छैन मैले।
तपाईँको कम्पनीमा त ब्याङ्कमा गयो भने।
छ छ छ त्यहाँ स्याम्पल छ त्यहाँ गएर।
हजुर हजुर हजुर
अनि हामीले अहिले यस्तो मसरुमहरू यो चाहिँ किसानले बनाउन सक्नुहुन्न, यो चाहिँ हामीले ल्याबले तयारी गरेर हामीले उहाँलाई चाहिँ बाँड्छौँ क्या।
हजुर हजुर।
अनि उहाँ बाँड्छौँ, अनि उहाँहरूले केही गर्नु पर्दैन, यहाँ थोरै खोलिदिएपछि आफै फल्छ, अनि उहाँले टिप्नुहुन्छ। अनि त्यसको चाहिँ 3 ग्राम मात्रै खाने हो दिनमा, धेरै खाने होइन, तितो हुन्छ।
हजुर।
अनि यसको चिया पकाएर पातलो गरी काट्ने, अनि चिया पकाएर तितो रातो रस आउँछ, त्यो रस खाने। यो पाइल्सको बिरामीहरूलाई एकदमै चाहिँ अमृतै जस्तो चाहिँ देखिएको छ।
ए यसले पाइल्सको पनि?
एकदम पाइल्सको लागि त एकदमै होइन, लगायत अरू विभिन्न शरीरमा जे जे समस्या छन् त्यो समस्याको समाधान गर्न सक्ने यसमा क्षमता छ।
ए हजुर हजुर
जीवन बुटी, के के बुटी, अब यसको चाहिँ अब नामै धेरै छ, यसको धेरै काम भएर यसको नाम पनि धेरै छ।
हजुर हजुर
अनि यसको चाहिँ अरबौँको उत्पादन चाहिँ विदेशबाट आएर नेपालमा चाहिँ बिक्री भइरहेको छ होइन।
हजुर
अनि यसलाई अब बिउ पनि छ, हामीसँग प्रविधि पनि छ, अब कमर्सियलमा किन नजोड्ने
हजुर। किन कमर्सियल नजोड्ने?
भनेर अब राज्यको चासो त छैन। अहिले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ
हामीलाई विश्वास छ राज्यको चासो छैन होइन, राज्यले चासो दिनेछ, तपाईँहरू जस्ता उद्यमीहरूलाई राज्यले चासो दिनेछ भन्ने विश्वास सबैले गर्नुपर्छ। अहिले राज्यले पनि सबै किसानहरूलाई सहयोग गर्नुपर्छ भनिरहँदा तपाईँहरूले पनि यो च्याउ कल्चर गरिरहेका कृषक उद्यमीहरूले तपाईँहरूले राहत पाउनुहुनेछ, सरकारले पनि यो च्याउको महत्त्वलाई बुझ्नेछ भन्ने कुरो मैले अनुरोध गर्दछु। र यो अन्तमा हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। दर्शकवृन्दहरूलाई तपाईँले मैले यो भन्ने थिएँ, भन्न पाइनँ भन्ने कुरा केही छ भने भनिदिनुहोस् न, यो छुट्यो।
प्रविधिमा चाहिँ नभए हुँदैन।
हजुर।
प्रविधि भित्र्याउने कोसिस भइरहेको छ।
हजुर।
अनि भर्खरै अब चाहिँ चितवनको जुगेडीमा बनसुन एग्रो भनेर चाहिँ एउटा चाहिँ इस्टाब्लिस भएको छ। त्यो चाहिँ अत्याधुनिक फारम हो त्यो।
हजुर, हजुर, हजुर।
त्यो फारमसित हाम्रो चाहिँ सहकार्य चाहिँ भइरहेको छ।
हजुर।
हामीले चाहिँ प्रविधि र बिउ टेक्नोलोजी सबै उहाँहरूलाई दिन्छौँ।
भनेपछि अर्को प्रविधि
हो, अहिले एकदम एडभान्स जुन चाहिँ डेभलप कन्ट्रीले गरिरहेका छन्, अनि त्यो प्रविधि र चाहिँ बिउहरू हामीले त्यो बनसुन एग्रोलाई दिनेछौँ र बनसुन एग्रोले त्यसको कमर्सियल उत्पादन र मार्केटिङ गर्नेछ र त्यो चाहिँ एउटा नेपालको लागि मोडल बन्नेछ।
हजुर।
त्यो मोडल चाहिँ राज्यको नम्बर 1 मोडल बन्नेछ र त्यही मोडल अनुसार अब चाहिँ देशका देशमा विभिन्न ठाउँहरूमा त्यो मोडल सफल बनाइसकेपछि त्यस्तै खालका मोडलहरू नेपालमा चाहिँ फेरि स्थापना हुनु चाहिँ आवश्यक छ। त्यसपछि बल्ल एउटा चाहिँ फड्को चाहिँ राज्यले मार्छ च्याउ खेती क्षेत्रमा जस्तो मलाई लागेको छ।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। म प्रकाश अधिकारी। दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।